नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओ को बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, यदि तपाईहरूले माबिलुङ इनर्जी लिमिटेडको आइपिओमा जेनरल पब्लिक तर्फबाट आवेदन दिनुभएको छ भने त्यसको बाँडफाँड आज भदौ 8 गते हुनेछ। यस आइपिओमा जेनरल पब्लिक तर्फबाट कतिजनाले आवेदन दिएको थियो, कतिजनाले यस आइपिओको 10 किताको दरले हात पारेका छन् भने कतिजनाको हात खाली रह्यो भनेर सम्पूर्ण जानकारी मैले तपाईहरूलाई यस भिडियोमा दिनेछु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला। माबिलुङ इनर्जी लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्न असाढ 1 गते अनुमति दिएको थियो। यस कम्पनीले प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका 18,90,53,000 रुपैयाँ बराबरको 18,90,530 किता आइपिओ जारीको अनुमति पाएको थियो। यसै क्रममा दोस्रो क्रममा सर्वसाधारण लगानीकर्ताहरूको लागि अथवा जेनरल पब्लिकहरूको लागि 12,48,904 किता आइपिओ सेयरका लागि साउन 26 गतेदेखि साउन 29 गतेसम्म सक्ने गरी आवेदन जारी गरेको थियो। माबिलुङ इनर्जी लिमिटेडको आइपिओमा जेनरल पब्लिक तर्फबाट आवेदन दिने 23,25,256 जना छन् भने आइपिओ पाउने जम्मा लगानीकर्ताहरू 1,28,490 जना छन् भने बाँकी रहेको लगानीकर्ताहरू 21,96,766 जना भरेको हात खाली रहनेछ। यस माबिलुङ इनर्जी लिमिटेडको आइपिओमा मागभन्दा बढी आवेदन परेको हुनाले यसलाई गोला प्रथाद्वारा बाँडफाँड गरिनेछ। माबिलुङ इनर्जी लिमिटेडमा यदि तपाईहरूले जेनरल तर्फबाट 10 किता पाउनलाई कमसेकम तपाई 1,28,490 जनाभित्र पर्नुभयो भने तपाईहरूलाई यस कम्पनीको आइपिओ पर्न सक्नेछन्। यदि माबिलुङ इनर्जी लिमिटेडको आइपिओको रिजल्ट जेनरल तर्फबाट छिटो चेक गर्नका लागि तपाईहरूलाई गुगलमा गएर iporesult.cdsc.com.np search गर्नुपर्ने हुन्छ। त्यहाँ सर्च गर्दाखेरि यस्तो खालको इन्टरफेस खुल्नेछ अनि पहिलो कोलुममा तपाईँ लेख्नुपर्ने हुन्छ माबिलुङ इनर्जी लिमिटेड जेनरल पब्लिक। कि अहिले त्यसमा माबिलुङ इनर्जीको देखाइरहेको छैन, किनभने मैले भिडियो बनाएर हाल्दासम्म रिजल्ट आएको छैन। यसको रिजल्ट भनेको तपाईँको बिहान 9:30 बजे आउने हो। त्यसपछि दोस्रो कोलुममा तपाईँको बिओआइडी नम्बर, जुन डिमेट एकाउन्ट नम्बर भन्छ 16 डिजिटको, त्यो राख्नुहोस्। त्यसपछि इन्टर क्याप्चा गर्नुहोस् र सर्च गर्नुहोस्। यदि तपाईँले माबिलुङ इनर्जी लिमिटेडको जेनरल तर्फबाट यदि 10 किता परेको छ भने तपाईँले त्यहाँ कङ्ग्रेचुलेसन अलॉटेड 10 क्वान्टिटी भन्छ। यदि परेको छैन भने "Sorry, this BOID is not allotted" भनेर त्यहाँ देखाउँदो रहेछ। तो साथीहरू, तपाईँहरूले यसरी माबिलुङ इनर्जी लिमिटेडको छिटोमा आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। त हस् साथीहरू, यो थियो तपाईँको माबिलुङ इनर्जी लिमिटेडको आइपिओको बारेमा, जसको रिजल्ट आज भदौ 8 गते हुनेछ। त हस् साथीहरू, यो थियो तपाईँको माबिलुङ इनर्जी लिमिटेडको आइपिओको बारेमा, जसको रिजल्ट आज भदौ 8 गते हुनेवाला छ। तपाईँहरूलाई मेरो जानकारी कस्तो लाग्यो, कति किता आइपिओ जारी गरेको थियो, कतिजनाले पर्यो र कतिजनाको हात खाली भयो भनेर सम्पूर्ण जानकारी तपाईँले माबिलुङ इनर्जी लिमिटेडको मेरो भिडियोबाट थाहा पाउनुभयो। तपाईँहरूले मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै खालको भिडियो बनाएर फेरि उपस्थित हुने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।